दर्शकवृन्द नमस्कार। सम्बोधन विशेष मध्यमाञ्चल कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म राजु श्रेष्ठ। एबी न्युज टेलिभिजनको क्षेत्रीय ब्युरो कार्यालय वीरगञ्जले तयार पारेको यस कार्यक्रम मार्फत हामी मध्यमाञ्चल जनताको आवाज र सम्भावनालाई जस्ताको त्यस्तै उजागर गर्नेछौँ। मध्यमाञ्चल क्षेत्रभित्र विकासका थुप्रै सम्भावनाहरू लुकेका छन्, तर राज्यको फरक दृष्टिकोणको कारण समग्र राष्ट्रको विकासमा यसले सोचे जस्तो भूमिका निर्वाह गर्न सकिरहेको छैन। तसर्थ हामी समस्या मात्र होइन, यस समतल भूमिभित्र लुकेर रहेका सम्भावनालाई खोजी यसै कार्यक्रम मार्फत उजागर गर्ने प्रतिबद्धता गर्दछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताभरिका खबरहरूबाट।
नेपाल औषधि तथा बिक्री प्रतिनिधि संघले पर्साको ग्रामीण क्षेत्रका बाढी पीडितहरूलाई राहतको रूपमा झुल र म्याट वितरण गरेको छ। संघले निचुटाको मोर, रंगपुरको बनकटुवा, शंकर सरैया र मनहरुवामा गरी 160 परिवारलाई एक थान म्याट र झुल वितरण गरेको हो। संघका अध्यक्ष राजकुमार चौधरीको अध्यक्षतामा भएको राहत वितरण कार्यक्रममा इलाका प्रहरी कार्यालय पटेरुवा सुगौलीका प्रहरी नायब निरीक्षक अम्बर भण्डारी, सामाजिक अभियन्ता प्रकाश थारू, संचारकर्मी सुरेश बिडारी, प्रणय शाह लगायतको उपस्थिति रहेको थियो।
दर्शकवृन्द, राजधानीको वीर अस्पतालको स्थापना पश्चात तराईवासीको उपचारको लागि भनेर तत्कालीन सरकारले विक्रम सम्वत 1949 सालमा निर्माण गरेको नारायणी उपक्षेत्रीय अस्पताल यति बेला बेथितिको संघारमा छ र यति नै बेला अस्पताल विकास समितिको अध्यक्षको पदभारको जिम्मेवारी लिएर आएका छन् विनोद गुप्ता। अस्पतालभित्र देखिएका बेतिथि, अस्पतालभित्र देखिएका गैर जिम्मेवारीपन र व्यवस्थापकीय कमी कमजोरीलाई गुप्ताले कसरी निर्मूल गर्ने हुन् त्यो भन्ने हेर्न बाँकी नै छ। र अहिले पाएको पदीय जिम्मेवारीलाई उनले चुनौतीको रूपमा लिन्छन् या अवसर बनाउँछन् त्यो पनि हेर्न बाँकी नै छ। हो, यसै सेरोफेरोलाई लिएर सहकर्मी प्रणय शाहले तयार पारेको यो विशेष रिपोर्ट।
सर्वसाधारण जनताको स्वास्थ्य उपचारको उद्देश्य लिई निर्माण गरिएको वीरगञ्ज स्थित नारायणी उपक्षेत्रीय अस्पताल पछिल्लो समयमा आएर अस्तव्यस्त बन्दै गएको छ। विक्रम सम्वत 1949 साल अर्थात् करिब 125 वर्षअघि काठमाडौँ र वीरगञ्जमा एकैपटक पृथ्वी वीर अस्पतालको नामले स्थापना भएको थियो। करिब 4 बिघा 7 कट्ठा 4 धुर जग्गा क्षेत्रफलमा निर्माण भएको पृथ्वी वीरगञ्ज अस्पतालको यात्रा महेन्द्र आरोग्य भवन हुँदै हाल नारायणी उपक्षेत्रीय अस्पताल हुन पुगेको छ। वीरगञ्ज स्थित यस अस्पतालमा छिमेकी जिल्लाहरू क्रमशः धनुषा, महोत्तरी, सिरहा, सर्लाही, रौतहट, मकवानपुर र बारा लगायतका भारतको सीमावर्ती सहरबाट समेत बिरामीहरू उपचारका लागि आउने गर्दथे। आजको जस्तो अनुसन्धानात्मक शिक्षा, औषधि र उपकरणको विकास नभए पनि केवल आफ्नो अध्ययन र गहिरो अनुसन्धानको कारण चिकित्सकहरू बिरामीको मन जित्न सफल पनि भएका थिए। तर पछिल्लो समयमा आएर नारायणी उपक्षेत्रीय अस्पतालको अवस्था बिस्तारै अस्तव्यस्त बन्दै गएको छ। राम्रो उपचारको कारण यस क्षेत्रमै नाम र ख्याति कमाएको नारायणी उपक्षेत्रीय अस्पतालमा आजभोलि वीरगञ्जकै स्थानीय बिरामीहरू समेत उपचार गराउन मान्दैनन्। प्रविधि र पूर्वाधारको हिसाबले सम्पन्न भए पनि त्यसको उचित व्यवस्थापन र सञ्चालन हुन नसकेका कारण नारायणी अस्पताल चिकित्सक र कर्मचारीको तलब खाने कार्यालयमा मात्रै सीमित बन्न पुगेको छ। अस्पताल भनेको बिरामीको उपचार गर्ने पवित्र मन्दिर हो, जहाँबाट बिरामीले जीवन प्राप्त गर्ने गर्दछन्। यस्तो पवित्र स्थानमा चिकित्सक र बिरामीहरूको चहल पहल भन्दा नेता तथा कार्यकर्ताको बिगबिगी बढ्न थालेपछि अस्पतालले आफ्नो पुरानो चर्चा र प्रतिष्ठा गुमाउन थालेको हो। अस्पतालमा राजनीति भित्रिएपछि अस्पतालको भविष्य सङ्कटमा पर्न थालेको स्थानीयको गुनासो छ। सामान्यतया अस्पताललाई मन्दिर र चिकित्सकलाई ईश्वरको रूपमा हेर्ने गरिन्छ, तर ईश्वर मानिने अस्पतालका केही चिकित्सकहरू सेवाभन्दा मेवाका लागि मरिहत्ते गर्न थालेको सेवाग्राहीको गुनासो छ। पछिल्लो समयमा चिकित्सकहरू ईश्वर नभएर व्यापारी भएको धेरैको गुनासो समेत छ। सोझा निमुखा र गरिबहरूको सेवा गर्नुभन्दा पनि आफ्नो निजी क्लिनिक सञ्चालन गरेर मनज्ञ पैसा कमाउने प्रतिस्पर्धामा लागेपछि चिकित्सक र बिरामी बीचको सम्बन्धमा रिक्तता र तिक्तता दुवै थपिएको देखिन्छ।
पछिल्लो समय नेपालमा राजनीतिक विकाससँगै राजनीतिक नियुक्ति र कर्मचारी सङ्घ सङ्गठनको स्थापनाले सबै क्षेत्रलाई प्रभावित बनाएको छ। अस्पतालबाट सुविधा लिएर अस्पतालको हित भन्दा पनि आफ्नो हितमा काम गर्न सुरु गरेपछि नारायणी अस्पताल पनि आफै थला परेको हो। यही कारण जुन पार्टीको र जो आए पनि आजसम्म अस्पताललाई नयाँ ढङ्गबाट सञ्चालन गर्न सकेका छैनन्। समाजमा सरकारी अस्पताल भनेको गरिब, निमुखा, असहाय र सोझा साझा जनताको लागि हो भन्ने धारणा छ। तर कुनै बेला अस्पतालका अध्यक्ष हिरालाल केडिया र मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मुरलीधर सिंहको प्रयासमा काँचुली फेरेको नारायणी उपक्षेत्रीय अस्पतालमा भने अहिले त्यो अवस्था छैन। तर त्यो राम्रो दिनको अनुभूति वीरगञ्ज जनताले धेरै दिनसम्म गर्न पाएनन्। सत्ता र समयको परिवर्तनसँगै फेरि अस्पतालको सञ्चालन र प्रशासनमाथि राजनीतिक हस्तक्षेप बढ्न थाल्यो र अस्पतालको दिन झन झनै बिग्रिँदै गयो। सायद यही कारणले होला देशकै जेठो अस्पतालमा कहिले चिकित्सक कुटिने त कहिले अख्तियारको छापा पर्ने कामले निरन्तरता पाएको हो। अस्पतालको आफ्नो भौतिक पूर्वाधार छ, तर त्यसमा सम्बन्धित भन्दा असम्बन्धित व्यक्तिहरूको हालीमुहाली रहेको छ। करोडौंको महत्त्वपूर्ण उपकरणहरू छन्, तर त्यसलाई सञ्चालन गर्ने प्राविधिक छैनन्। चिकित्सकहरू छन्, तर समयभित्रै भेटिँदैनन्। अस्पताल जस्तो संवेदनशील संस्थामा अस्पताल सञ्चालनको जिम्मेवारी यसै क्षेत्रका वरिष्ठ र विद्वान व्यक्तिलाई दिनुपर्नेमा चिकित्सा क्षेत्रको सामान्य जानकारी समेत नभएका राजनीतिक निकटताको आधारमा दिने गरिएको छ। यस्तै अनेकौं कारण अस्पतालको व्यवस्थापन र अनुशासन दुवै बिग्रदै गएको छ।
दर्शकवृन्द, यतिखेर हामी कुराकानी गर्न गइरहेका छौँ वीरगञ्ज स्थित नारायणी उपक्षेत्रीय अस्पतालको। नेपालकै दोस्रो जेठो अस्पतालको रूपमा चिनिने वीरगञ्ज स्थित नारायणी उपक्षेत्रीय अस्पतालको यतिखेर जिम्मेवारी लिएर आइपुगेका छन् विनोद गुप्ता। नारायणी उपक्षेत्रीय अस्पताल विकास समितिका अध्यक्षको जिम्मेवारी लिएर आइसके पछाडि उहाँले यस अस्पतालभित्र रहेका व्यतिथि र अव्यवस्थित अवस्थालाई कसरी लिनुभएको छ र त्यो व्यतिथि र अव्यवस्थालाई उहाँले कसरी अब अवसरको रूपमा प्रयोग गर्नुहुनेछ, यसै सन्दर्भलाई लिएर आज हामी कुराकानी गर्न गइरहेका छौँ समितिका अध्यक्ष विनोद गुप्तासँग। यहाँलाई कार्यक्रम सम्बोधन विशेष मध्यमाञ्चलमा स्वागत छ।
धन्यवाद।
जस्तो नारायणी उपक्षेत्रीय अस्पताल भनेपछि केवल वीरगञ्जमा मात्र नभएर मुलुकमै बडो नाम कमाएको, उल्टो तरिकाले नाम कमाएको अस्पतालको रूपमा पनि लिइन्छ र यो यति ठुलो चुनौतीलाई यहाँले कसरी लिनुभएको छ?
अब यो अस्पतालमा नियुक्त भइसकेपछि मैले करिब करिब एक महिना समय लगाएर अस्पतालको सबै पक्षहरूको अध्ययन गर्दाखेरि मैले के देखेँ भने अस्पताल बिग्रिनुमा दुवै पक्षको करिब करिब स्थानीय अब भनौँ न नागरिक समाज, यहाँका चाहिँ राजनीतिज्ञहरू र राष्ट्रिय स्तरका नीति निर्माताहरू दुवैतर्फबाट यो चाहिँ उपेक्षाको शिकार भएको मैले पाएँ। त्यसको कारण के हो भने यसको जुन कभरेज एरिया छ सर्लाहीदेखि लिएर मकवानपुरसम्म र यो चाहिँ तपाईँको पर्सा जिल्लाको चितवन के अरे ठोरीसम्मको क्षेत्रमा जुन हिसाबले जनसङ्ख्याको वृद्धि भयो त्यो हिसाबले अस्पतालमा भौतिक पूर्वाधारको वृद्धि नै भएन। ग्रामीण क्षेत्रमा हेल्थ पोस्ट, स्वास्थ्य केन्द्रदेखि लिएर जिल्ला अस्पतालहरू खुले पनि डाक्टरहरू नबस्ने कारणले गर्दाखेरि रोगीको चाप चाहिँ यही अस्पतालमा बढी भयो र त्यो बढ्दो रोगीको चापलाई धान्न सक्ने गरिकन अस्पतालमा शैय्याको विस्तार पनि भएन, दरबन्दी थप भएन, सेवा सुविधाहरू थप भएन, जसको कारणले के भयो भनेदेखि यो अस्पतालले नामभन्दा चाहिँ बदनाम बढी कमाउनु परेको जस्तो मेरो अनुभूति छ।
जस्तो यहाँले यही अवस्थामा फेरि जिम्मेवारी लिनुभएको छ, अनि कसरी अब यही अवस्थामा त यहाँलाई पनि त पक्कै पनि गाह्रो हुन्छ, अनि त्यसको निराकरणको उपाय चाहिँ के नि यहाँको चाहिँ?
त्यसको निराकरणको लागि हामीले यहाँका मेडिकल सुपरिन्टेन्डेन्टसँग सहकार्य गरेर एउटा योजना बनायौँ, अल्पकालीन योजना र दीर्घकालीन योजना। र त्यो योजना लिएर हामी काठमाडौँ तत्कालीन स्वास्थ्य मन्त्री गगन थापाज्यूसँग भेट पनि गरेका थियौँ। र दीर्घकालीन योजना अनुरूप चाहिँ अब यो नारायणी उपक्षेत्रीय अस्पतालमा 500 शैय्याको नयाँ भवन निर्माणको तयारी छ। हामी जाँदाखेरि स्ट्रक्चरल एनालिसिसहरू भवन विभागबाट भइरहेको थियो र त्यो स्ट्रक्चरल एनालिसिस अहिले मैले पाएको खबर अनुसार त्यो कार्य पनि करिब करिब पुरा भएको छ र अब वर्तमान मन्त्रीज्यूबाट स्वीकृति प्राप्त भएपछि त्यसको टेन्डर गरेर निर्माण कार्य सुरु हुनेछ। त पक्कै पनि 4-5 वर्ष, 3 वर्ष, 4 वर्षको समय त 500 शैय्याको अस्पताल बनाउन लाग्छ। यस बीचमा हामीले के गर्ने त भन्दाखेरि हामीले जुन अल्पकालीन योजना निर्माण गरेर लगेका थियौँ त्यसमा स्वास्थ्य मन्त्रीज्यूबाट चाहिँ बडो राम्रो सहयोग, बडो राम्रो र स्वास्थ्य मन्त्रालयका कर्मचारीहरूबाट पनि बडो राम्रो सहयोग हामीले पायौँ। हामीसँग नारायणी उपक्षेत्रीय अस्पतालको स्थिति भन्दाखेरि 5 करोड 85 लाख रुपियाँको हाम्रो बजेट वार्षिक, त्यसमध्ये तपाईँको 3 करोड 71 लाख रुपियाँ नेपाल सरकारको कर्मचारीको तलब खर्चमा जान्थ्यो। र अब यहाँ स्थानीय निकायको कमजोरी भनौँ या स्वास्थ्य मन्त्रालयकै कमजोरी भनौँ, 2 वर्षदेखि प्रगति प्रतिवेदन नगएको कारणले स्वास्थ्य मन्त्रालयले 1 करोड रुपियाँ बजेट घटाइदिएको थियो। भन्दाखेरि 4 करोड 85 लाख रुपियाँ चाहिँ मोटामोटी अस्पतालमा नेपाल सरकारको तर्फबाट आउँथ्यो, जसमा 3 करोड 71 लाख रुपियाँ कर्मचारीको तलब खर्चमा जाने भएकोले विकास गर्न सक्ने रकम नहुने अवस्था चाहिँ त्यहाँ अहिले पनि विद्यमान छ। विकास समितितर्फ हेर्दाखेरि 180-82 जना कर्मचारी विकास समितितर्फ कार्यरत छन् र 36 लाख रुपियाँको मासिक आम्दानी र 42-43 लाख रुपियाँको तलब खर्च बेहोर्नुपर्ने अवस्था छ। अब यो अवस्थामा अस्पतालको विकास कहाँबाट स्रोत र साधन ल्याएर गर्ने त्यो ठुलो समस्याको रूपमा छ। र त्यही रूपमा मैले मन्त्रीज्यूलाई पनि, तत्कालीन मन्त्रीज्यू र वर्तमान मन्त्रीज्यूलाई पनि हाम्रो बजेटलाई कमसे कम 10 करोड रुपियाँ पुर्याइदिनुहोस् भनेर अनुरोध पनि गरेको छु। र आन्तरिक स्रोतबाट पनि अस्पतालको जुन आम्दानी छ त्यसमा मलाई लाग्छ मोटामोटी 8 वर्षदेखि यस अस्पतालको शुल्कमा कुनै वृद्धि भएको छैन। त त्यो शुल्क वृद्धिको प्रस्ताव हामीले बोर्डमा लगेका थियौँ र बोर्डका सदस्यहरूको सुझाव अनुसार त्यसमा परिमार्जनको कार्य भइरहेको छ। त्यो परिमार्जनको कार्यपछि शुल्क वृद्धिको पनि हाम्रो चाहिँ प्रस्ताव छ र त्यो शुल्क वृद्धि गरेपछि सम्भवतः हामी चाहिँ 50-55 लाख रुपियाँको हाराहारीमा पुगेपछि विकास समितिसँग चाहिँ विकासको कामहरू सञ्चालन गर्नको लागि अहिले अलिकति फन्ड हुनेछ। हामी आइसकेपछि सबभन्दा पहिलो काम चाहिँ हामीले के गर्यौँ भने एनआइसियुमा हाम्रो प्याथोलोजी ल्याबमा कल्चरको सेवा हामी प्रदान गर्न सकिरहेका थिएनौँ, किनभने हामीसँग ठाउँै थिएन, स्थान अभाव थियो। त्यहाँ प्रिफ्याब हाउस बनायौँ। त्यसपछि एनआइसियुको चाहिँ आमाहरूको जुन वेटिङ रुम खुला थियो म त्यहाँ बनायौँ। टेम्परेचर कन्ट्रोलको लागि एनआइसियु र तपाईँको पेडियाट्रिक वार्डमाथि टिनको छाना हालियो। केही रकम अस्पतालतर्फबाट पनि खर्च भएको छ, केही रकम सहयोग स्वरूप पनि उपलब्ध भएको छ। र यो प्रिफ्याब हाउस बनाउँदाखेरि सप्लायर पार्टीले चाहिँ आफ्नो तर्फबाट उसले अस्पतालको अवस्था हेरेर तपाईँहरूले जति प्रिफ्याब हाउस बनाउनुहुन्छ त्यसमध्ये एउटाको म बिल चाहिँ मलाई पेमेन्ट गर्नु पर्दैन भनेर सदा सहायता देखाउनु भएको छ। केही कुराहरू व्यवस्थापकीय हिसाबले हामी अगाडि बढेका छौँ। जस्तो तपाईँलाई उदाहरण दिउँ, एनआइसियु वार्डमा भेन्टिलेटर हुँदाहुँदै पनि भेन्टिलेटर चलिरहेको थिएन। त्यहाँ एक किसिमको अब ककस थियो भनौँ वा के थियो, मैले यो भेन्टिलेटर किन चलेन भनेर प्रश्न राख्दाखेरि उहाँहरूले 60 लाख रुपियाँको अक्सिजन मेसिन चाहिन्छ भन्ने प्रश्न उठाउनुभयो।
यो उठाउने चाहिँ को हो नि?
त्यहीँका अस्पतालकै कर्मचारीहरू हुनुहुन्थ्यो। अनि मैले उहाँहरूलाई सायद सम्भवतः थाहा थिएन, म पनि इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे हो। त मैले अहिले 6वटा चाहिँ अक्सिजन सिलिन्डर राखेर एनआइसियुमा भेन्टिलेटर
कतिमा चलाउनु भयो अहिले?
6वटा सिलिन्डर अक्सिजन सिलिन्डर राखेर चालु गरिएको छ।
जबकि उहाँहरूको भनाइअनुसार चाहिँ 60 लाख
60 लाख रुपियाँको अक्सिजन प्लान्टै राख्नुपर्ने त्यो कहीँ पनि हुँदैन, त्यो सम्भव कुरा पनि छैन। एउटा निजी अस्पतालले पनि क्लिनिकले पनि अहिले भेन्टिलेटर युनिट राखिरहेछ, उसले 60 लाखको अक्सिजन प्लान्ट राख्दैन। यस किसिमका कार्यहरू
गर्ने र भन्ने कर्मचारी पनि त्यही छन्, त्यही भित्रै छन् अहिले।
त्यहीँ छन्, भित्र नै छन्, त्यसमा दुई मत छैन। त्यसै गरेर विद्युततर्फको तपाईँलाई कुरा बताउँ, हामीसँग एउटा चाहिँ 60 केभिएको र 10 वर्ष करिब 10 वर्ष पुरानो होला सोनालिका कम्पनीको जेनेरेटर, एउटा 40 केभिएको पनि 7-8 वर्ष पुरानो जेनेरेटर। अब उनीहरूले चाहिँ 100 केभिए भए पनि उनीहरूले 70% हिसाबले चाहिँ 60-70 केभिएभन्दा बढी लोड नलिने। अनि समस्या के भने कहिले चाहिँ यताको लाइन काट्नुपर्ने, कहिले उताको लाइन काट्नुपर्ने, कहिले ठुलो 500 एमभिएको 100 चलाउनलाई भोल्टेजै नपुग्ने, यो ढाँडको चाहिँ के भन्छ एलएसहरू के के लिने भन्छ, त्यो गर्न नसक्ने। भनेपछि सबभन्दा पहिले मैले हाम्रो माननीय सभासद बिचारी यादवजीलाई मैले के एप्रोच गरेँ भने उहाँले सहयोगको इच्छा जताउनु भएको थियो, म यो अस्पतालको लागि के गर्न चाहन्छु र अहिले हाम्रो जुन नयाँ आइसियु भवन निर्माणाधीन छ इमर्जेन्सीमाथि, त्यसमा पनि सहयोग गर्नुभएको छ उहाँले। मैले उहाँलाई के भने वान सर्ट प्रब्लमको लागि म तपाईँलाई रिक्वेस्ट गर्छु, मलाई तपाईँ कृपया आफ्नो संसद विकास कोषबाट 200 kVA को अटो चेन्जर सहितको एउटा जेनेरेटर खरिद गरेर सहयोग गरिदिनुहोस्, त्यसले दीर्घकालीन रूपमा यस अस्पतालको समस्या समाधान हुन्छ। म उहाँलाई यही कार्यक्रमबाट, किनभने त्यसपछि उहाँसँग मेरो प्रत्यक्ष भेट भएको छैन, हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। उहाँले मेरो अनुरोधलाई स्वीकार गर्नुभयो र त्यो जेनेरेटर आएर जडान भएर अहिले एक हप्तादेखि
ए भनेपछि त्यो अहिले जुन नयाँ जेनेरेटर जडान भइरहेछ त्यो चाहिँ सांसद बिचारी यादवले गरिदियो।
हजुर उहाँको
अनि एउटा कुरो, जस्तो यो कुरोहरू त फेरि हामी गरौँला, अहिले अस्पतालको विकास हुन नसक्नुको खास कारण शय्याको कमी हो।
क्षमतै छैन, म्यान पावर पनि छैन, सैया पनि छैन।
मैले त्यही प्रसङ्ग जोड्न खोजिरहेको, अब अहिले भएकै शय्यालाई हामी म्यानेज गर्न सकिरहेका छैनौँ, अझै 500 बनाएपछि अनि विकास होला भन्ने कुरो गर्नु कतिको ठिक?
त्यसमा कुरा छ नि त, अहिले जुन 200 शैय्याको अस्पताललाई हामीले 300मा चलाएको छौँ। हाम्रो समस्या के छ भने हाम्रो दरबन्दी 200 शैय्याको छ, तर नयाँ 500 शैय्याको अस्पताल बनेपछि त दरबन्दी पनि 500 शैय्याको आउँछ नि त, आएन भने सञ्चालनै हुँदैन।
के ग्यारेन्टी छ? 200 को 300 हुँदा, 200 को 300 हुँदा दरबन्दी बढेको छैन। अझै यहीँको कुरो सापट्टि लिएर भन्न पर्दा जुन बेला सुरुवात भएको छ त्यो बेलादेखि दरबन्दी नै बढेको छैन,
हजुर होइन, 52 सालमा 200को लागि कायम भएको हो नि त, त्यसपछि बढाएको।
त्यसपछि त बढेको छैन। त्यसपछि आज जनसङ्ख्या पनि यत्रो बढेको छ। यही वीरगन्जको नहेरौँ, वीरगन्जको यो पर्सा जिल्लाको मात्र नहेरौँ, आसपासको जनसङ्ख्या बढी भएको छ, बिरामी हुनेको सङ्ख्या बढी भएको छ, तर दरबन्दी त्यही छ। त्यसैले यहाँहरूलाई आपत परि पनि रहेको छ र यहाँहरू सकसमा पनि हुनुहुन्छ। र अहिले फेरि 500 थैया फेरि थप्ने भनेपछि यो त त्यो बिरालोको घन्टी घाँटीमा घन्टी बाने,
500 शैय्याको प्रस्तावसँग हामीले चाहिँ यहाँ दरबन्दी सुधारको लागि अध्ययन टोली मन्त्रालयबाट पठाउने भनेर पनि पठाइसकेका छौँ र कमिङ सोमबार चाहिँ एउटा टोली पनि स्थलगत निरीक्षणको लागि स्वास्थ्य मन्त्रालयबाट आउँदैछ। त्यसमा हाम्रो चाहिँ तत्कालको रिक्वायरमेन्ट जुन हामीले सबमिट गरेका थियौँ अल्पकालीन र दीर्घकालीन, त्यो हिसाबले अध्ययनको लागि स्वास्थ्य मन्त्रालयको टोली पनि आउँदैछ। हामीले त्यो तपाईँलाई मैले अघि नै भने जुन 2 वर्षदेखि रिपोर्टहरू गएको थिएन, त्यसलाई अब नियमित गरेको कारणले र निरन्तर उहाँहरूसँग सम्पर्कमा रहेको कारणले उहाँहरूले पनि ध्यान दिन थाल्नुभएको छ।
जबकि कर्मचारी अहिले नै बढी छ, छैन?
कर्मचारी प्रशासन यो भनौँ न प्राविधिक कर्मचारी त बढी
छैन। प्रशासनिक कर्मचारी त राजनीतिक नियुक्ति हेर्ने हो भने त थुप्रो छ, त्यति कर्मचारी चाहिन्छ।
छ। अब त्यो दरबन्दीको अध्ययन नगरिकन भन्न अलि अप्ठ्यारो, तर मलाई के लाग्छ भने प्रशासनिक कर्मचारीको सङ्ख्या त अलिक बढी नै छ।
जस्तो यहाँ फेरि अध्यक्ष हुनुभएपछि यहाँले पनि फेरि भर्ना गर्ने होला, त्यसलाई त निरन्तरता त यहाँले पनि दिनुहुन्छ होला।
मेरो विचारमा मैले अब अध्यक्ष भइसकेपछि गरे पहिलो काम चाहिँ 11 जनालाई खारेजी हो। स्वास्थ्य मन्त्रालयको चिठी नै आएको थियो, अध्यक्ष नभएको बेलामा गलत प्रक्रियाबाट नियुक्त भएकोले खारिज गर्नु भनेर जुन सूची आएको थियो त्यो 11 जनालाई मैले खारिज गर्दै आएँ।
जबकि एउटा पुरानो कुरोलाई प्रसङ्गलाई कोट्याउँ, यहाँलाई पनि ज्ञात भएको कुरो हो, त्यही अस्पतालमा कुनै बेला यस्तै बेतिथिकै अवस्थामा रहेको बेला यहाँका उद्योगपति हिरा केडियाले अध्यक्षको जिम्मेवारी लिइसकेपछि कायापलट नै गरेको थियो, यहाँलाई पनि जानकारी छ।
छ
भौतिक पूर्वाधार संरचनाको निर्माण गर्नुका साथै छाडेर गएको अवस्थामा 54 लाख रुपियाँ नगद छाडेर, 66 लाख रुपियाँ नगद छाडेर पनि जानुभएको थियो।
66 लाख
भनेपछि जिम्मेवारी बोकेका व्यक्ति यदि इमान्दार भएर अगाडि बढेको अवस्थामा त्यस्तो अवस्था पनि सिर्जना हुन सक्छ।
डेफिनेटली।
त्यो यहाँले त्यस्तो सङ्कल्प लिनुभएको छ कि छैन?
अब मेरो सङ्कल्प हेर्नुहोस्, मेरो अहिले 6 महिनाको अवधिमा मैले गरेको कामहरूको तपाईँलाई जानकारी म त्यही गराउँदै थिएँ। जस्तो अब एनआइसियुमा भेन्टिलेटर चालु भयो, डायलिसिस वार्डमा हामीसँग 5वटा मेसिनहरू छ, 2टा मेसिन मात्रै सञ्चालनमा थियो, 2वटा मेसिनले दिनको 4 जना पेसेन्टलाई उपचार दिइरहेको थियौँ। यति धेरै प्रेसर छ डायलिसिसमा भन्नै साध्य छैन। हामीले त्यही स्पेस म्यानेजमेन्ट गरेर 3वटा मेसिन सञ्चालनमा ल्यायौँ र 3वटा मेसिनलाई कार्यरत कर्मचारीले अलिअलि इन्सेन्टिभ दिएर अहिले 3 सिफ्टमा चलाएर 9 जनालाई डायलिसिस सेवा उपलब्ध गराइराखेका छौँ। तर अहिले पनि स्थान अभावले 2वटा मेसिन हामीले सञ्चालनमा ल्याउन सकेको छैन। हामीसँग ठाउँ नै छैन, भौतिक भनौँ न स्ट्रक्चर नभएको कारणले गर्न सकिएको छैन। त भएकोमा सुधारको प्रयास जारी छ।
होइन, यहाँले जिम्मेवारी लिइसकेको अवस्थामा पनि फेरि एउटा घटना त भर्खरै घट्न गएको छ नि, जस्तो डाक्टर चाँदनी पाण्डे, वडा नम्बर 16 बस्ने सायदा खातुन, जुन साउन 15 गते ल के भन्छ तपाईँको समय भइसकेको छैन भनेर फर्काएको अवस्थामा फेरि घरमा गएर नर्मल डेलिभरी भएको र बच्चा मृत बच्चा जन्मेपछि त्यो एउटा बवाले भएछ। त्यो अहिले पनि आन्दोलन चलिरहेको छ कालोपट्टि बाँधेर, त्यो घटना पनि भएको छ। त्यस्तोमा त अब जस्तो चिकित्सकमाथि हातपात पनि भएको छ। यो मात्रै होइन, नानी उपक्षेत्रीय अस्पतालमा यहाँ स्थानीयवासी भएको नाताले थुप्रै पटक चिकित्सकमाथि हातपात भएको छ, अख्तियारको पनि छापा परेको छ।
यी त छन् त फेरि।
त्यो कुरा छ। तर हेर्नुहोस्, वास्तविकता के बुझ्दाखेरि जस्तो तपाईँले जुन चाँदनी पाण्डे र त्यो बच्चाको मरेको जुन केसको घटना गर्नुभयो, अस्ति बुधबारै बसेर के अरे हामीले गाइनोकोलोजिस्ट र त्यो डिपार्टमेन्टका डाक्टरहरूसँग चाहिँ मैले मेडिकल सुपरिन्टेन्डेन्ट राखेर त कुरा अस्पष्ट कुरा के हो भनेर बुझ्दाखेरि उहाँ जुन बेला अस्पतालमा आउनुभयो, हाम्रो गाइनी डिपार्टमेन्टको अवस्था के छ भने हामीले सबभन्दा बढी बेड गाइनीमा दिएर अहिले 69 बेड सञ्चालनमा राखेका छौँ। 69 बेड सञ्चालनमा राख्दाखेरि पनि कुनै पनि क्षण एउटा पनि बेड खाली हुँदैन। दुर्भाग्य के छ भने गाइनीको 5वटा केबिन थियो, त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, र अहिले 5वटा केबिन बन्द अवस्थामा छ। त्यसलाई हामीले ठेका गऱ्यौँ सञ्चालनको लागि। ठेकेदारले कम मूल्यमा चाहिँ ठेका सकार गरे, टोयलेट बनाएर बाँकी काम छोडेर भागे। त्यसपछि पैसा फ्रिज भयो। ग्राउन्ड रियलिटिजहरूले पनि अप्ठ्यारो पार्दो रहेछ। पैसा फ्रिज भयो, अब हामीसँग बजेट छैन। हामीले के पनि छुट्याएका थियौँ त्यसमा भने अहिले 15 बेडको एउटा वेटिङ हल बनाइदियौँ, जहाँ चाहिँ नजिक वा टाढाबाट आएको बिरामीहरूलाई 5 घन्टा, 6 घन्टा, 8 घन्टा या रातभरिकै समय लाग्ने छ भने यहीँ त्यहीँ बसोस्, फिर्ता जानु नपरोस्। तर यो कारणहरूले त्यो हुन सकेन। यो घटनामा चाहिँ के भएको छ भने त्यो प्रिस्क्रिप्सन हामीसँग उपलब्ध छ, तपाईँ हेर्न सक्नुहुन्छ। उहाँ आउँदाखेरि युट्रसको मुख खुलेको थिएन, के भन्छ त्यो वाटर बल फुटेको थिएन, उहाँलाई लेबर पेन पनि थिएन, बच्चाको हार्टबिट 143 थियो। त्यो अवस्थामा डाक्टरको भनाइअनुसार डाक्टरले उहाँलाई चाहिँ तपाईँ बेड हामीसँग खाली छैन, अब उही फ्लोर बेडमा या त बस्नुहोस् या कुर्सी राखेर ट्रली राख्नुहोस्, बिहानसम्ममा तपाईँलाई लेबर पेन स्टार्ट हुनसक्छ, त्यो भयो भने हामी भित्र बेड खाली हुन्छ, भएपछि तपाईँलाई ट्रान्सफर गर्दैन भनेपछि उहाँले मेरो घर नगुवामा छ र म राति लेबर पेन हुने बित्तिकै म ल्याउन सक्छु भनेर लिएर जानुभयो पऱ्यो चिकित्सकको भनाइअनुसार। त्यसपछि बिहान 7 बजे आएर यो घटना भएर के भनियो भने बच्चा मरेको जन्मियो। अब यो दौरानमा अस्पतालको सम्पर्कमै नरहेर बिहान बच्चा मरेको बच्चा जन्मियो भन्दाखेरि त्यहाँ के घटनाक्रम भयो त्यसको बारेमा अस्पतालले कसरी जिम्मेवारी बोक्न सक्छ? उहाँ आक्रोशित हुनुहुन्थ्यो, दुःखद घटना छ उहाँको चाहिँ अब सन्तानको त्यस किसिमबाट चाहिँ भनौँ न अचानक
भनेपछि त्यसमा अस्पतालको कुनै दोष छैन।
मैले त्यो जाँचमा त कुनै दोष देखिनँ, त्यो उहाँले चाहिँ अब भावावेशमा आएर चाहिँ त्यस किसिमको कारवाही गर्नुभयो होला।
अब अन्तिममा अहिले हामीले के सुनिरहेका छौँ भने जुन बजेट आएको थियो 2 करोड रुपियाँ, त्यो 2 करोड रुपियाँ अहिले कति सकिसक्यो अहिले?
मन्त्रालयबाट 1.5 करोड रुपियाँ बजेट आएको थियो, 50 लाख रुपियाँ पहिलो पटकमा संरचनागत सुधारको लागि भनेर र पछि अरू थप हामीले जुन अल्पकालीन योजनामा कामहरू गर्ने भनेका थियौँ त्यसको लागि चाहिँ 1 करोड रुपियाँ बजेट आएको थियो। दुर्भाग्यवश त्यो बजेट चाहिँ आषाढ 23 गते मात्रै कोष तथा लेखा नियन्त्रण कार्यालयको खातामा जम्मा हुन आएकोले त्यसबाट करिब करिब मलाई लाग्छ 84 लाख रुपियाँ त फ्रिजै भयो,
23 गते आएर 30 गतेसम्ममा चाहिँ खर्च भयो,
फ्रिज भयो हो, 84 लाख रुपियाँ फ्रिज,
फ्रिज भएको बाँकी खर्च भयो, कति खर्च
54-55 लाख रुपियाँ मात्रै 1.5 करोडमा 54-55 लाख रुपियाँ जति खर्च भएको छ।
त्यो चाहिँ काम भयो,
त्यो चाहिँ काम भयो होइन, किनभने हामीसँग पहिले जुन 50 लाख रुपियाँ थियो त्यसबाट हामीले चाहिँ 2-2 लाख रुपियाँ मोबिलाइजेसन फन्ड भनेर जुन जुन काम ठेकामा लागेको थियो उहाँहरूलाई दियौँ र उहाँहरूको फाइनल बिलहरू अब भवन विभागबाट सर्टिफाई भएर आएपछि पास हुन्छ, त्यो पैसाको भुक्तानी हुन्छ। अब यो यस्ता चाहिँ भ्रामक समाचारहरू विभिन्न मान्छेले विभिन्न इन्ट्रेस्टले गर्ने गर्दछन्,
तर यथार्थ त्यो होइन।
यथार्थ त्यो होइन। र अस्पताल के छ भने सबैको साझा सम्पत्ति भएको हुनाले मैले अस्तिको कार्यक्रममा पनि भनेको थिएँ र आज पनि तपाईँ मार्फत भन्दैछु, वीरगन्जको प्रत्येक नागरिकलाई यो हक छ, उसलाई कहीँ पनि यहाँ चाहिँ गैर कानुनी काम, अनियमित काम भइरहेको छ भने प्रत्यक्ष रूपमा मलाई मेडिकल सुपरिन्टेन्डेन्टलाई भेटेर उहाँहरूले चाहिँ यो कुरा जानकारी गराउनु भयो भने त्यस्तोलाई कारवाही गर्ने मेरो प्रतिबद्धता छ। म आजै यस तपाईँको चाहिँ सम्बोधन विशेषबाट नै सबैमा यो निवेदन गर्न चाहन्छु।
हस्, धन्यवाद विनोद गुप्ताज्यू।
Thank you.
यतिखेर हामीसँग हुनुहुन्थ्यो नारायणी उपक्षेत्रीय अस्पताल विकास समितिको अध्यक्ष विनोद गुप्ताज्यू। उहाँले एउटा प्रतिबद्धता नै गरिसक्नु भएको छ। काम गरेको 6 महिना मात्रै पुग्न लागेको छ। आउँदो दिन हेर्दै जानुस्, मैले अस्पतालको काया पलट गर्नेछु, प्रयास गर्नेछु र तपाईहरुले व्यवहारमा पनि देख्नुहुनेछ भनेर। र उहाँको अन्तिम कुरो एउटा के रह्यो भने सबैको सहयोग चाहिँ अपरिहार्य छ भनेर। हो दर्शकबिन, अस्पताल विकास समितिका अध्यक्ष विनोद गुप्ताले गरेका प्रतिबद्धता हेर्न केही समय कुर्नै पर्छ।
तर उनको प्रतिबद्धतालाई यतिखेर वीरगञ्जवासीको पनि साथ र सहयोगको निकै आवश्यकता पर्छ। यदि सबैको साथ र सहयोग र अध्यक्ष गुप्ताको प्रतिबद्धता सँगसँगै हिँडाउन सक्यो भने पक्कै पनि नारायणी उपक्षेत्रीय अस्पतालको कायापलट हुन सक्छ। हस्त दर्शकवृन्द, मध्यमाञ्चल क्षेत्रीय ब्युरो कार्यालय वीरगञ्जले तयार पारेको खोजमूलक कार्यक्रम सम्बोधन विशेष मध्यमाञ्चल कस्तो लाग्यो? आफ्नो सल्लाह र सुझाव हामीलाई अवश्य पनि लेखी पठाउनुहोला। हाम्रो ठेगाना यस प्रकार रहेको छ: birgunjbureau1@gmail.com। पुनः अर्को साता फरक विषय र सन्दर्भलाई खोजी त्यसभित्र लुकेका सत्य तथ्य खबर सहित उपस्थित हुने बाचा गर्दै आजलाई बिदा दिनुहोस्। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।